आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, हामीले सान विशेषमा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले जनता समाजवादी पार्टी नेपाल अहिले के गर्दैछ, उपेन्द्र यादव अध्यक्ष रहनुभएको जनता समाजवादी पार्टी नेपाल किन टुटफुटमा लाग्यो, यो पटक पटक किन फुट्छ, यस्तै विषयको सेरोफेरोमा केन्द्रित रहेर हामीले कुराकानी गर्न जनता समाजवादी पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष विद्युत बज्राचार्यजीलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। विद्युतजी, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, अब कुराकानी सुरु गरौँ। 2081 लाग्दा बित्तिकै यहाँहरूको पार्टी फुट्यो। अहिलेको पार्टी फुटेपछि कसरी अगाडि बढिरहनु भएको छ त?
धन्यवाद। पहिलो प्रश्नको लागि नै यो राजनीतिक दलहरू भनेको टुट्नु फुट्नु त्यो पनि नेपालको राजनीतिक कन्टेक्स्टमा स्वाभाविकै जस्तो पनि मान्न थालेको अवस्था छ। तर जुन टुट्नु हुन्न भन्ने मान्यतामा म चाहिँ अडिग छु। र विशेष रूपमा हाम्रो यो जनता समाजवादी पार्टी जुन बेलामा हामी एकता गरेर यहाँसम्म आइपुग्यौँ, सङ्घीय समाजवादी पार्टीदेखि समाजवादी पार्टी हुँदै फोरम हुँदै यहाँसम्म आइपुग्यौँ र 2072 को संविधान निर्माणको क्रममा यो पार्टीको एउटा अहम भूमिका रहेको थियो। त्यो भूमिका भनेको पहिचानका मुद्दाहरू बोकेको र यसले चाहिँ हिमाल, पहाड, मधेस तराईसम्मलाई चाहिँ देशमा अहिले नयाँ बन्न लागेको 72 को जुन संविधान छ त्यसले चाहिँ सबैको मर्मलाई कभरेज गरोस् भन्ने हाम्रो चाहना थियो। सबै आदिवासी जनजाति, खस, आर्य, दलित, महिला, पिछडा वर्ग, सीमान्तकृत यी सबैको माग उत्थान गर्नुपर्छ, त्यसमा उल्लेख गर्नुपर्छ भन्ने हाम्रो माग रहेको थियो। त्यस क्रममा नेपाल सरकार, तत्कालीन नेपाल सरकारले पहिचानका मुद्दाहरूलाई नसमेट्ने देखिएपछि हामीले त्यो संविधानको पनि विरोध गरेका थियौँ र हाम्रो एक किसिमको करिब 1.5 महिना लामो आदिवासी जनजाति मधेसीहरूको जनआन्दोलनले त्यस मागलाई चाहिँ सम्बोधन गर्न सफल भएको छ र गराउन सफल भएको छ। त्यसपछि जुन नेपालको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर चाहिँ 2072 भनेर बन्यो, त्यसमा हाम्रो पार्टीको अहम भूमिका रहेकै थियो। जुन बेलामा
यो त छँदैछ कि इतिहासमा यहाँहरूको योगदान त छँदैछ, तर मैले सोधेँ पटक पटक किन फुट्नुहुन्छ यस्तो योगदान भएको पार्टी?
मैले अघि पनि अलिकति कुरा अगाडि बढाएँ।
हजुर,
पार्टी नेपालको कन्टेस्टमा पार्टीहरू फुट्नु जुट्नु यो एउटा इतिहास पनि भइसक्यो, भइरहेको पनि छ, भोलि पनि हुन्न भन्ने चाहिँ भएन।
एजेन्डाको लागि फुट्नुहुन्छ कि पदको लागि फुट्नुहुन्छ त?
होइन, अहिले एजेन्डाको विषय पनि रहेन। जस्तै तपाईँको जुन 81 लाग्ने बित्तिकै भन्नुभयो, यो 81 लाग्ने बित्तिकै फुटेको भनेको चाहिँ यो विश्वव्यापी सबैले थाहा पाएको कुरा हो।
हजुर हजुर,
तपाईँलाई म फेरि स्मरण गराउँछु, तत्कालीन प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू हुनुहुन्थ्यो। उहाँले सिन्धुलीमा पुगेर उहाँले चाहिँ एउटा मञ्चबाट पनि भाषण गर्नुभएको थियो, बोल्नुभएको थियो, मसँग जोरी खोज्ने कुनै पनि दल होस् त्यो दललाई म फुटाउँछु, भर्खरै 2 दिन अगाडि मात्रै मैले जसपालाई फुटाइदिएँ भनेर ताली बजाएर हाँस्नु भएको थियो।
गएर हजुर हजुर
एउटा प्रमुख जिम्मेवार लिएको राष्ट्र प्रमुखले त्यस्तो शब्द युज गर्नु भनेको कति हास्यास्पद हुन्छ र कति उहाँले आफ्नो तहलाई चाहिँ तल्लो दर्जामा लैजानुभयो, त्यो सबैले बुझ्ने कुरा हो। त्यसैले गर्दाखेरि तपाईँको हाम्रो यो पार्टी कमसेकम पहिचानको मुद्दामा 7वटा प्रदेशमध्येमा मधेस प्रदेश भनेर नामाकरण गराउन सफल भएको छ। विकासका कुरा के होला त्यो हेर्दै जाउँ, तर कमसेकम अरू 6वटामा त जनताले सोचेको जस्तो त नामाकरण गर्न सकेको छैन। हाम्रै पार्टीले अहिले कोशी प्रदेशको विरुद्धमा चाहिँ अहिले उठाइराखेको आवाजहरू छँदैछ। त्यस कारणले गर्दाखेरि यो फुटाउँदाखेरि हामीलाई देशबाटै दल नै निम्त्याउन बनाउनु सक्यो भने उहाँहरूलाई राजनीति गर्न सजिलो हुन्छ भन्ने उहाँहरूलाई लाग्छ।
सरकारले फुटाइदियो यहाँहरूको दल।
एकदम सर्वविदितै सबैले थाहा भएको कुरा, सबैले सुनेको कुरा, सबैले रेकर्ड गरेको कुरा हो यो।
हजुर,
उहाँले आफ्नै मुखले मञ्चमा उभिएर बोल्नुभएको कुरा हो।
अनि पहिला त धेरै प्रचण्ड र उपेन्द्रको एकदम लगन गाँठो गाँसिया छ, प्रचण्डले जे गर्नुहुन्छ उपेन्द्रले त्यही गर्नुहुन्छ भनेर बिचमा त अझ बाबुरामलाई बाहिर पारेर उपेन्द्रलाई भित्र ल्याउनु हो समाजवादी केन्द्रमा भन्ने एकदम दोस्ती छ भनेर थियो। फेरि किन यसरी खटपट भएर उहाँले फुटाउनु भयो होला?
अब उपेन्द्र यादवजी जनयुद्धभन्दा अगाडि हामी माले एमालेमा सँगै थियौँ, हामी विद्यार्थीकालमा सँगै थियौँ।
हजुर
उहाँ मभन्दा 2-3 वर्ष सिनियर हुनुहुन्छ उमेरले, तर पनि हामी सँगै थियौँ।
हजुर
त्यसपछि तपाईँको राजनीति हो, उहाँ एमाले छोडेर माओवादी द्वन्द्वमा चाहिँ भित्र छिर्नुभयो र बाबुराम भट्टराईज्यू र प्रचण्डज्यूलाई धेरै सहयोग गरेको हो र उहाँ त्यहाँ एउटा वर्गीय सङ्गठन थियो, त्यो मधेसी जनअधिकार फोरम, त्यसको सभापति उहाँ हुनुहुन्थ्यो र उहाँलाई चाहिँ त्यहाँ धेरै बाइकट गर्नु खोजिएपछि द्वन्द्वकालमै उहाँले त्यो संस्था बोकेर बाहिर निक्लिनु भएको हो र त्यही वर्गीय सङ्गठनलाई उहाँले चाहिँ पार्टीको नामाकरण गरेर दर्ता गर्नुभएको र उहाँका धेरै कुराहरू मिल्ने, केही कुराहरू सैद्धान्तिक हिसाबमा नमिल्दाखेरि उहाँ बाहिर जानुभयो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर जुन धेरै मिल्ने, अब सरकारमा बस्दाखेरि सहयोग गरे यी कुरा भनेको सरकारमा सहयोग गर्न, सरकारले एजेन्डा, सरकारमा जानलाई कुनै एउटा दलले एजेन्डा ल्याउँछ, त्यो एजेन्डा अगाडि सार्छ र त्यो एजेन्डाले चाहिँ देश र जनताको विषयमा चाहिँ उत्थान गर्छ विषयहरू भने किन सहयोग नगर्ने? अहिले पनि केपी ओलीजीकोमा पनि हामीले समर्थन गरेका छौँ। हामी भला सत्तामा जाने सोच बनाएको छैन, सत्तामा अस्ति भर्खर पनि हामी आफै पनि अगाडि थियौँ, सत्तामा मन्त्रालय एउटा जिम्मेवारी लिनु पऱ्यो भने आउँदैन, अहिले हाम्रो नैतिक समर्थन मात्रै भनेर दिएका छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिमा भागबन्डा हुनु, त्यसपछि सत्ताको लागि जोड घटाउ हुनु त्यो स्वाभाविक देखिएको छ, किनभने हामीले सोचेको जस्तो राज्य सत्ता चाहिँ अहिले बनाउन सकिरहेको अवस्था छैन।
हजुर। अब बाहिर चर्चा बजारमा के भनिन्छ भने उपेन्द्र यादवजीले मधेसको मुद्दा भने पनि उहाँ कतैबाट युरोपियनहरूको एजेन्डा उठाउनुहुन्छ, अनि इन्डियनहरू, चाइनिजहरू, कहिलेकाहीँ उहाँ चाइना नजिक हुनुहुन्छ, विदेशी शक्तिले पनि त्यहाँ चलखेल गर्छन्, तिनीहरूले नि फुटाउन भूमिका खेल्छन् भनेर हाम्रा देशका राजनीतिक दलहरू फुटाउन विदेशी शक्तिको हात हुन्छ हुन्न?
यो अहिले सिन भएको चिज हो, यो देखिएको चिज।
हजुर
यो राजा महाराजाको पालामा पनि तपाईँको जब देशमा चाहिँ राष्ट्र एकीकरणको नाममा पृथ्वीनारायण शाह जब आउनुभयो, त्यस पछिदेखि नै हाम्रो यो देशमा विदेशीहरूको चलखेल पर्दा पछाडि हुन्थ्यो, अगाडि देखिँदैन थियो।
हजुर
अहिले आएर बाहिरै देख्ने भयो। अब नैपथ्यमा केही चिज पनि छैन, छर्लङ्ग भएको छ। यो कारण भनेको चाहिँ हामीले कमजोर मनस्थिति भएका नेताहरू जन्मायौँ।
हजुर
जो नेताहरू उनीहरूको एउटा सोच चाहिँ के हुन्छ भने सत्तासम्म पुगेपछि आफ्नो सोचलाई अलिकति बदल्नुपर्छ भन्ने सोच राखेर जनता, त्यो जनतामा पनि विशेष रूपमा कस्तो जनता भनेको आदिवासी जनजाति, मधेसी, दलित, पिछडा वर्गहरूलाई उक्साएर जस 10 वर्ष जनयुद्धमा धेरै हतियार बोकायो त, तर ढाडमा टेकेर टाउको हान्ने भनेको ढाडमा टेकिसक्यो, टाउको हान्न मात्रै बाँकी हुँदाखेरि माओवादी जुन त्यो बेलामा द्वन्द्वमा हुनुहुन्थ्यो, वैदेशजी, बाबुराम भट्टराईज्यू र प्रचण्डज्यू एकै ठाउँमा बस्नु, उहाँहरू एउटै ठाउँबाट त आउनुभएको होइन नि, सुरुवात 52मा गरेको थियो।
हजुर हजुर
उहाँहरू त तिनवटा दलको थियो र शस्त्र युद्ध गर्ने उहाँहरूले लिखित घोषणा गरेर उहाँले जुन द्वन्द्व गर्नुभयो, तर अन्त्य अन्त्यमा आएर भारतको दिल्लीमा बसेर 12 बुँदे सहमति त उहाँहरूले गर्नुभएको हो नि त। त्यो बेलासम्म त उपेन्द्रजीको चर्चा त थिएन।
हजुर हजुर
र त्यसको कारणले पनि हामी के बुझ्न सक्छौँ भने कुनै पनि नेताहरूलाई माथि उकास्ने र तल झार्ने काम चाहिँ जनताको हातमा अहिलेसम्म आएको छैन। कारण जनतालाई हामी दलका नेताहरूले, हामी पार्टीहरूले, हामी राजनीतिज्ञहरूले, तपाईँ पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले र मानवाधिकारवादीहरूले अहिलेसम्म जनतालाई राजनीतिक चेतना जगाउन सकेको छैन।
हजुर
यो जगाउनु चाहिँ जरुरी छ।
हजुर
जबसम्म यो हुँदैन विदेशीहरूले चलाइहाल्छ।
हजुर। अब यहाँले तत्कालीन सरकार वा विदेशी शक्ति सबै देशी विदेशी शक्ति लाएर पार्टी फुटाए भन्ने खालको कुरा गरे पनि मान्छेहरू त्यहाँ उपेन्द्र यादवसँग सहकार्य गरिरहेकाहरूले के भन्छन् भने उहाँले आफू स्थापित हुन आफ्नो समकक्षी सबैलाई चाहिँ त्यहाँ राख्नै चाहनुहुन्न, त्यही भएर महन्तजीहरूलाई हटाउनु हो, बाबुरामलाई हटाउनु हो, राजेन्द्र महतोहरू हटे, सबै हटे हुँदा हुँदा अशोक राई पनि हटे, उहाँ सधैँ चाहिँ नेतृत्व गुम्छ भनेर डराउनुहुन्छ। त्यो भएर यो फुटाउने त बाहिर बाहिर देखाउने हो, भित्री कारण त उपेन्द्रजीको व्यवहार हो भनेर भन्छन्। के त्यस्तो हो? यहाँ त्यसकै उपाध्यक्ष पनि हुनुहुन्छ।
अब अध्यक्ष पदमा पुगेपछि अथवा प्रमुख पदमा पुगेपछि त्यो पद छोड्नलाई हम्मे हम्मे हुनु, लोभ जागिनु भनेको अब उपेन्द्रजीकै कुरा गर्नुभयो। उपेन्द्रजीभन्दा अलि अगाडिको उपेन्द्रजी हामी जब विद्यार्थीकालमा सँगै थियौँ त्यो बेलामा हामीले बनाएका सिपी मैनाली कमरेड, राधाकृष्ण कमरेड, माधव नेपालजी, मदन भण्डारीजी लगायत केपी ओलीजीसम्ममा आउँदाखेरि माधव नेपालजीहरू कति भएर समय भर्खरै होइन, त्यहाँबाट गलतियार निकालेको केपीजीले।
हजुर हजुर हजुर
अनि केपीजीले अहिले चौथोपल्ट प्रधानमन्त्री बन्ने अवस्थासम्म पनि, जबकि उहाँको स्वास्थ्यले पनि साथ नदिएको अवस्थामा पनि, उहाँको साथ रहन्जेल पनि उहाँले त आफ्नो अध्यक्ष पद छोड्नेतर्फ त उहाँको त कुनै पनि सल्लाह भएको छैन। र यति मात्र होइन कि गएको यो नेकपा एमालेको महाधिवेशनले चाहिँ 70 वर्ष नागेपछि चाहिँ विश्राम लिनुपर्छ भनेर पास गरेको, फेरि एकपल्ट उहाँ 69 वर्ष, एक वर्ष बाँकी हुँदाखेरि उहाँ अध्यक्ष बनेर त्यो विधानै संशोधन गर्नुभएको छ। अब यो देशको दोस्रो ठुलो पार्टी, अनि दोस्रो ठुलो पार्टीको त्यो पनि झापा काण्डदेखि सुरु गरेको, टाउको काट्ने काण्डदेखि सुरु गरेका ठुला ठुला नेता जो कम्युनिस्ट आचरणका नेताहरूमा यो कुरा उठिरहेको अवस्थामा त्यही पार्टीबाट चित्त नबुझेर माओवादीभित्र छिरे।
हजुर।
माओवादीभित्र पनि अहिले प्रचण्डज्यूको देखिरहेको छ, त्यहाँ जनार्दन शर्माजीको कुरा हो, उहाँहरू चाहिँ मिल्न सकिरहेको अवस्था छैन भित्रै बसेर पनि भने चाहिँ हरेक दलमा यो भएको छ। यो हुनुको कारण भनेको चाहिँ राष्ट्रिय नीति, कुनै पनि दलको राष्ट्रिय नीति र राष्ट्रिय विधानमा चाहिँ उहाँहरूको नीति चाहिँ फरक छ।
प्रचण्डजीसँग नि मिल्न सकेनन्, वैद्यहरू बाबुरामहरू बाहिर
त्यो फरक चाहिँ राज्यले गराउन दिनु हुँदैन। यो विषयमा चाहिँ सबै दलहरूको चाहिँ नियम बनाइदिनुपर्छ, दुई कार्यकालभन्दा बढी बस्न नपाउने प्रवृत्ति, एकदम प्रवृत्ति।
भनेपछि आम प्रवृत्ति नै भयो।
हजुर, सबैको हजुर।
उपेन्द्रजी मात्रै होइन, सबै पार्टीका अध्यक्ष टिक्नको लागि जे पनि गर्छन्।
होइन, मैले नचाहेर पनि यो कुरा सुनाएको, किनभने तपाईँले सोध्नुभयो मेरै दलको उपेन्द्रजीको मात्रै, तर उहाँ मात्रै दोषी हो र भनेर मैले चाहिँ यसको अर्थ मैले उपेन्द्रजी चोखो भनेर भन्नु खोजेको चाहिँ होइन है।
हजुर
अब अहिले जस्तै तपाईँ अशोक राईजीको कुरा गर्नुभयो, अशोक राईजी केन्द्रीय अध्यक्ष, कार्यकारिणी अध्यक्ष चाहिँ हाम्रो उपेन्द्रजी हुनुहुन्थ्यो, हामीले बनाएका थियौँ। अनि त्यसपछि सङ्घीय परिषद त्योभन्दा माथिको तहकोमा अध्यक्ष अशोक राईजी हुनुहुन्छ। त्यति मात्र होइन, अशोक राईजीलाई हामीले जिताउन कुनै कसर पनि बाँकी राखेन धरानबाट, म आफू पनि त्यहाँ बसेर जिताएर आएको र त्यसपछि उहाँलाई मन्त्री पनि बनाएको र उहाँको यो एका घरमा उहाँ मन्त्री भइसकेपछि, संसदमा जितेर मन्त्री भइसकेपछि कमसेकम संसद पदमा एउटै घरबाट मेरो श्रीमानले प्रतिनिधित्व गरेपछि एउटा म किन संसद बन्नु पऱ्यो, अर्को एकजना साथीलाई बनाऊ भन्ने पनि उहाँहरूमा रहेन, श्रीमती पनि चाहियो। र त्यसपछि गएर उहाँको एउटा प्रश्न आएको थियो हाम्रो अगाडि, सुशीलाजीलाई अब एकपल्ट मन्त्री बनाइदिनु पऱ्यो भन्ने प्रस्ताव आएपछि हामीले त्यो अस्वीकार गरेको।
हजुर हजुर
वास्तविक कुरा यो हो, उहाँको राजनीतिक इतिहासको हामी सम्मान गर्छौँ, तर यो व्यक्तिगत लोभको चाहिँ हामी सम्मान गर्न सक्दैनौँ।
हजुर
त्यसपछि गएर दुईजना तिनजना मन्त्री मध्येमा दुईजना मन्त्री हुँदा हुँदै पनि उहाँहरूले के को कमी भयो भनेर पार्टी फुटाएर जानुभयो, प्रश्न यहाँ हो कि।
हजुर हजुर
ल ठिक छ, पाउँदै नपाएको हो भने अब उपेन्द्रले आफ्नो मान्छेमा दियो, यदि यी अरूलाई अशोक राईजीहरूलाई नदिएको भन्न हो भने ठिक छ, त्योसम्म चाहिँ उपेन्द्रजीलाई दोष लाउन मिल्यो। तर वास्तविक कुरा त त्यो थिएन। मन्त्री पद पनि नछुट्ने र दाम पनि मिल्ने गरी उहाँहरू जानुभयो। कसले फुटायो भने प्रचण्डज्यूले फुटाइदिनु भयो। किन भन्दाखेरि हामीले यो कानुन बनाउने कुरामा चाहिँ हामीले दिएको जुन एजेन्डाहरू थियो त्यो एजेन्डा उहाँहरूले पास गर्नेतर्फ उहाँको सोच थिएन र अब मलाई अप्ठ्यारो पार्नलाई यिनीहरूले भनेर उपेन्द्रजी विदेशमा सरकारी काममै विदेशमा हुँदा हुँदै उहाँको पद खाइदिएको। हेर्नुहोस्, यो त कमजोर हो नि।
हजुर। त्यो फुटेपछि पनि फेरि सङ्कट त समाधान भयो जस्तो देखिएन। यहाँहरूले जेठमा महाधिवेशन गर्नुभयो, 3 दिन भनेको 4 दिन भयो। त्यो बेला पनि 241 सदस्यीय केन्द्रीय कमिटी अध्यक्षमा उपेन्द्र यादव र त्यसरी गर्न पदाधिकारी बाँड्न सक्नु भएन। सानो पार्टी ठुलो सङ्ख्या, त्यो पनि पद बाँड्न नसक्ने भनेपछि समस्या त त्यसपछि पनि देखियो नि।
त्यो प्राविधिक कुराहरू हो। तपाईँले सोध्नुभएको यो प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। एउटा के छ भन्दाखेरि हाम्रो यो पार्टी जगजाहेरै छ, सुरुदेखि नै हामी राष्ट्र पार्टीमै छौँ। राष्ट्र पार्टी भएर पनि यो राष्ट्र पार्टीबाट कसरी तल झारौँ भनेर विधेयक पनि तपाईँको अध्यादेश यी सबै भइराखेको यो चाहिँ यति मात्रै होइन। हाम्रो यो फुट्नुभन्दा केही समय अगाडि पनि एमालेका साथीहरूले त्यो त एकदम छरपष्ट पत्रकार, तपाईँ पत्रकारहरूले पनि देखाउनु भएको थियो। होटल मेरिटमा हाम्रा सांसदहरूलाई लुकाएर उनीहरूलाई चाहिँ मधेसदेखि फकाएर नाइट बसमा ल्याएर उनीहरूलाई पैसाको लोभ देखाएर यदि मानेन भने धम्की दिएर गरेको महेश बस्नेत लगायतले गरेको त सबैले देखेको नि। भनेपछि एउटा यति मान्नुहोस् कि अब जसपालाई जबसम्म निम्त्यान्न बनाउन सक्दैन तबसम्म हामीलाई अप्ठ्यारो छ भन्ने उहाँहरूलाई जुन लागेको छ त्यसको लागि चाहिँ मैले चाहिँ गर्व माने, किनभने हाम्रो पार्टी पनि यो संविधान बनाउनुमा यति अग्रणी भूमिका निभाएको चाहिँ साँच्चीकै हो, जनताले चिन्ने मौका पनि पाएको छ। त्यस कारणले गर्दाखेरि यो पार्टी फुटाउने जस्तै अहिले माधव नेपालजीहरू गइसकेपछि उहाँहरू 10वटा सिट जित्नु भएर पनि केही मतको कारण उहाँहरू राष्ट्रिय पार्टी बन्नु सक्नु भएन। अब आउने 84मा सायद बन्नु होला उहाँहरूको, त्यो शुभकामना पनि छ। तर पनि मैले मेरो जसपा पार्टीको नेपालको तर्फबाट मैले शुभकामना भर्खर भने, तर केपी ओलीजीले त त्यहाँबाट पनि 4-5 जना फुटाएर फेरि आफ्नैमा ल्याउनु खोजेछ। यानि कि माधव नेपालजीको 15 वर्ष त उहाँ त महासचिव चलाउनु भएको हो नि त, प्रमुख भएर चलाउनु भएको नि। त्यस्तो व्यक्तिलाई एउटा साधारणभन्दा साधारण कार्यकर्ता जति पनि नगनेर पार्टीबाट गलत्याएर निकाल्नु भनेको राजनीतिक चरित्र भन्न सुहाउँछ? ए नेकपा एमाले भन्न सुहाउँछ? सुहाउँदैन नि। किनभने राजनीतिमा एउटा व्यक्तिलाई राजनीतिज्ञ बनाउनलाई 20 वर्ष लाग्छ। हेर्नुहोस्, धेरै मेहनत गर्नुपर्छ। हामी त भूमिकादेखि लागेको भएकोले हामीलाई त प्रश्न थाहा छ, तर सिद्ध्याउने हो भने 20औं 40औं वर्षको राजनीतिलाई चुट्की बजाएर उसको राजनीतिक जीवन ध्वस्त बनाउन पनि सक्छ मान्छेले। त्यसैले राजनीति भनेको चिज राज्य सत्ता सुचारू रूपमा चलाउनुको लागि पो राजनीति गर्ने हो, व्यक्तिगत स्वार्थको लागि, सिटको लागि हो र केही पैसा कमाउनुको लागि जमाउने हो भने ए बाबा खानको लागि त एउटा पशुले पनि खाएको हुन्छ नि, जबकि उसले काम गर्ने उसँग हात हुँदैन, तर पनि उसको जीवन यदि एक्सिडेन्ट परेन, गाडीले किचेन, रोग लागेन भने उसको जति आयु छ एउटा कुकुर पनि त्यो आयुभर बाँच्छ कि। हामी त मान्छे हौँ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूले सोच्नुपर्छ म को भन्ने पहिला चाहिँ हाम्रा नेताहरूले चिन्नुपर्छ। ए म त जनता र देशको सेवा गर्छु भनेर सबै चिज त्यागेर आएको हो, मैले के गर्नुपर्छ, खानु मात्रै कुरा होइन। किनभने हिजोको दिनमा भूमिगत कालमा कसैको पनि कमाइ थिएन नि त। मेरै घर परिवारमा 20-22 जना कमरेड, भूमिगत कमरेडहरूलाई घर चलाइदिन्थ्यो मेरो आमा बुवाले। हेर्नुहोस्, भनेपछि जनताले त हिजो जनताको घरमा राति 12 बजे 1 बजे पुग्दाखेरि भूमिगत कालमा ढोका ढकढकाउने बित्तिकै, ढोका खोल्ने बित्तिकै त्यहाँ आउने कमरेडको मुखको यो हाम्रो ओठ हेर्छ, ओठ खुम्चिएको हुन्छ, कति दिनदेखि खान नपाएको हुन्छ, पहिला उहाँलाई मुख धुन लगाएर खुवाएर अनि त्यसपछि मात्रै हालखबर सोध्थे। अनि त्यो बेलामा जनताहरूले खुवाउने, पियाउने, सुताउने सबै गरेर त्यहाँबाट कुन स्थानसम्म जानुपर्ने हो त्यहाँसम्म भाडा पनि दिएर पठाउँथ्यो। तर अहिले त्यही जनताको घर दैलोमा गएर धकधकाउनु गयो भने ढोका खोल्ने बित्तिकै पहिला त्यो जनताले अब के गर्छ, नेताको झोला हेर्छ, मलाई केही चिज ल्याएको छ कि छैन, त्यो अवस्थामा बनाइदियो। हेर्नुहोस्, राजनीतिक वातावरण अलग भयो।
अब यहाँले राजनीतिमा पद ठुलो होइन, त्याग ठुलो हो, विचार ठुलो हो, एजेन्डा ठुलो हो भने पनि यहाँकै पार्टीमा 5-5 जना उपाध्यक्ष बनाउनु पर्यो, 2 जना महासचिव बनाउनु पर्यो, उपमहासचिव त्यति नै हुनुहुन्छ भनेपछि त पद त ठुलै रहेछ नि, होइन?
पद भनेको चाहिँ जिम्मेवार हो। अनि मैले अघि पनि भने अहिलेको राजनीतिक आचरण पहिलेको जस्तो छैन, कुनै पनि दलमा छैन।
हजुर
हेर्नुहोस्, जस्तै तपाईँको फुट्नेको कुरा गर्नुभयो, द्वन्द्वकालपछि जब बृहत शान्ति सम्झौता भइसकेपछि माओवादी पार्टी कति टुक्रा भयो हो, अहिले त देखिरहेको छ नि हामी।
हजुर हजुर
अब त्यो टुक्रिएको दलहरूलाई जोड्न पनि सकिरहेको अवस्था छैन, होइन? भनेपछि त्यो कारण के होला? बन्दुक चलाउँदाखेरि चाहिँ मिल्ने, एकले अर्कोले मार्ने बेला चाहिँ मिल्ने। अब शान्ति सम्झौता भएपछि देश मिलेर बनाउने भन्दाखेरि नमिल्नुको कारण के भन्दाखेरि त्यहाँ लोभ, त्यहाँ स्वार्थपन, त्यसले गर्दाखेरि उपेन्द्र यादवजीको मात्रै कुरा रहेन, कुनै पनि दलमा यस्तै अवस्था छ।
हजुर
सबै अहिले भर्खर पनि फेरि केपी ओलीजीले चाहिँ अध्यादेश ल्याउनु खोजेको थियो, हामीले पनि विरोध गऱ्यौँ। माधव नेपालजीको पार्टीलाई फुटाउनुको लागि हो, यो सर्वविदित छ यो कुरा।
हजुर
भनेपछि त्यो फुटाउने योजना बनाउनु भनेकै उहाँ असक्षम नेता भन्ने कुरा थाहा पाइयो कि सक्षम छ भने उहाँहरूलाई सम्झाएर उहाँहरूसँग टेबल टकिङ गरेर एजेन्डा चाहिँ राष्ट्रिय एजेन्डामा विषयमा छलफल गरेर सम्झाएर ल्याउन सक्नुपर्छ नि।
हजुर
फुटाएर सिध्याएर फुटाएर राज गर भने त्यस्तो पनि राज हुन्छ र? हुँदैन नि। विश्वमा कहीँ पनि छैन, नेपालमा जस्तो राजनीति।
हजुर।
त्यसकारण यो कुरा चाहिँ जसपाको मात्रै होइन। जसपा नेपाल त अहिले पनि अशोक राईजीहरू जानुभयो, अशोक राईजीहरू मैले स्पष्ट भने अरू दलको फुट्दाखेरि चाहिँ एउटा संसद पद समान पद नपाएर गएका हुन्छन्, हाम्रो त मन्त्री पद हुँदा हुँदै पनि गएको छ भनेदेखि अब त्यसमा तपाईँको प्रश्नभित्र नै जवाब त्यही छ जस्तो मलाई लाग्छ।
अब यहाँहरू खास गरी अब अरूलाई दोष लगाइरहँदा जसपा नेपालको मधेसमा विशेष अब मधेसको एजेन्डालाई यहाँले अघि पनि भन्नुभयो, 72को संविधान जारी भएपछि पनि मधेसका एजेन्डा राख्नलाई हामीले आन्दोलन गऱ्यौँ। त्योभन्दा पहिला अन्तरिम संविधान जारी गर्दै पनि उपेन्द्रजीहरूको नेतृत्वमा मधेसमा आन्दोलन भयो, त्यहाँ मधेसका र जनजातिका अधिकारहरू समावेश गर्नुपर्छ भनेर। तर आन्दोलन गर्ने, उठाउने र त्यो सबै एजेन्डा चाहिँ सत्तामा पुग्ने भर्याङ मात्रै बनाएर पछि छोड्नुभयो अलपत्र भन्दा उहाँलाई पनि दोष लाग्छ। उठाउनु भयो, तर कुन हदसम्म भने त्यसलाई पुरा गराउने भन्दा सत्तामा पुग्ने भर्याङको रूपमा मधेसका जनजातिका एजेन्डा उठाउनु भयो भनेर आरोप लाग्छ, त्यस्तो चर्चा छ। यहाँ के भन्नु?
शेरबहादुर देउवाजी अब 6 पल्ट प्रधानमन्त्री पदमा आसीन हुनुभयो। उहाँले मधेसी जनअधिकार फोरम पहिलो संविधान सभामा 53 सिट जितेको, राम्रो सिट आएको थियो।
हजुर
त्यो सिटदेखि चाहिँ त्रसित थियो। त्रसित नहुनु पनि किन? किनभने अहिले माओवादी केन्द्रको 32 सिट, 32 सिटले पनि दुईपल्ट सरकार चलायो होइन।
हजुर
त्यो विचारका कुरा पनि हुन्छन्। प्रचण्डज्यूको विचार अरूको तुलनामा त धेरै राम्रो छ नि होइन। व्यक्तिगत स्वार्थलाई छोडिदिउँ एकछिन, उहाँको एजेन्डा नराम्रो होइन, हामीले पटक पटक उहाँलाई साथ दिएकै हौँ। यति मात्र होइन, चुनावमा पनि हामी चुनावी तालमेल गरेको पनि हौँ। हेर्नुहोस्, उहाँहरूको लागि हामीले सिट छोडेको पनि ठाउँ छ। हामीसँग चाहिँ जुन बेलामा हामीसँग 16 जना संसदहरू हुँदाहुँदै पनि हामीले 12मा मात्रै सीमित गरेर उहाँ बाँकी छोडिदिएको पनि छौँ। किनभने यो मुद्दा भनेको हाम्रो एउटा दलको होइन, एउटा उपेन्द्रको होइन, एउटा विद्युत बज्राचार्यको होइन, यो एजेन्डा भनेको राष्ट्रको हो, जनताको हो भनेर छोडेको पनि हो। त्यो त्यागलाई पनि बुझ्नुपर्छ र बुझाइदिनुपर्छ तपाईँ सञ्चारकर्मी साथीहरूले। र मधेसको उत्थानको लागि मात्रै होइन, त्यो सङ्घीयताको उत्थानको लागि हाम्रो आन्दोलन थियो। जुन सङ्घीयताको आन्दोलनलाई अन्य दलहरू हामीसँग एकता हुन आएका जुन थिए उहाँहरूले पनि समर्थन गरेर आउनुभएकै हो। अब कुनै कारणले पछि फेरि हामी अलग भयौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसका धेरै कारणहरू हुन्छन्, त्यो कारणहरू प्राविधिक पनि हुनसक्छ, त्यो ठिक छ। र अर्को कुरा के भने सङ्घीयताभित्र एउटा मधेस प्रदेश मात्रै पर्ने होइन, हेर्नुहोस्। अनि मधेस प्रदेश भनेको कस्तो छ भन्दाखेरि चाहिँ सिङ्गो नेपालको जनसङ्ख्याको 53% मधेसमा छ है।
हजुर
अनि मधेसको आन्दोलनको उसमा चाहिँ पूर्वदेखि पश्चिमसम्मको 22वटा जिल्लालाई मधेस प्रदेश भन्नुपर्छ भनेको थियो। अनि संविधानको किताबमा लेख्ने बेलामा 8 जिल्लालाई भन्दाखेरि पनि उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनता फोरमले मानेको अवस्था थियो र त्यसपछि हामीले पनि संहिताको 25 भएर हामीले त्यो मानेको थियौँ। त्यो मान्नुको अर्थ के भनेको उहाँको राम्रो पक्ष पनि त हो, किनभने राज्य भएन हामी नेपाली हुन्छौँ, राज्य छैन भने हामी के जात जातिको कुरा गर्ने, के पहिचानको कुरा गर्ने, के अधिकारको कुरा गर्ने। पहिला राज्यको, मैले अघि पनि भने हरेक पार्टीहरूले निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने बेलामा आफ्ना आफ्ना विधानमा अन्य कुरा जे लेखे पनि राष्ट्रिय मुद्दा भनेको एउटै लेख्नुपर्छ। उदाहरणको लागि जस्तै पञ्चायतकालमा हामीले पञ्चायती भाषाभन्दा एउटा क मात्रै पनि थप्यो भने हामीलाई छाला उखाड्थ्यो, त्यो छाला उखाड्नेमा एकजना म पनि छु।
हजुर
तर अहिले जब हामीले संहिता ल्यायौँ, अहिले राप्रपामा भएका नेताजीहरू जुन राजावादी भन्नुहुन्छ, राजाले पनि राजावादी सोचेका छन्, तर जसले आफूलाई राजावादी भन्छ एउटा मुकुट देखाउने राजाको बानी छ। उहाँहरूले जुन तरिकाले उहाँहरूले चाहिँ अहिले नाराहरू लगाएको छ विधानमा, संविधानमा उहाँहरूको विधानमा लेखेको छ, त्यसलाई सिधै रूपमा तपाईँको निर्वाचन आयोगले स्वीकृति दिइरहेछ, जुन चाहिँ राज्यभन्दा विपरीत भयो त्यो। किन भन्दाखेरि संविधानै चेन्ज गर्छु भन्छ, त्यो संविधानभित्र बसेर संविधान चेन्ज गर्नु भन्न पाइन्थ्यो। हिजो पञ्चायत कानुन भन्दाखेरि हामीलाई के गर्थ्यो, तर हामीले त त्यो गरेका छैनौँ, किनभने वाक स्वतन्त्रता र अधिकार हनन चाहिँ गर्नुहुन्न भन्ने कुरा रह्यो र यो व्यवस्थालाई हामीले राम्रोसँग मलजल गर्न सकेन भने चाँडै फेरि यो व्यवस्था बिग्रिन पनि सक्छ।
हजुर
त्यसैले अब जे जति कमजोरी गर्यो सबै दलका, हाम्रो माओवादी एमालेदेखि लिएर हाम्रो पार्टी समेत सबैले कमी कमजोरीहरू भएका छन्, नभएको होइन। ती कमी कमजोरीलाई समीक्षा गर्ने एउटा वातावरण बनाउनुपर्छ राष्ट्रिय स्तरमा।
हजुर। यहाँले समावेशिताको कुरा उठाउनुभयो र जसपा नेपालले समावेशिताको एजेन्डालाई विशेष रूपले उठाउँदै आएको, लागू गरे पनि भनेर भन्नुभयो। तर व्यवहारमा त समावेशिताको मुद्दा उठाए पनि जनजातिका मुद्दा उठाउने अशोक राईहरू त्यहाँ अट्न सक्नु भएन। पहाडबाट पार्टी एकतामा गएका बाबुरामहरू अट्न सक्नु भएन। स्वयं मधेसकै मुद्दा उठाउने महन्त राजेन्द्रहरू अट्न सक्नु भएन। उपेन्द्रले व्यवहारमा चाहिँ यादव र केही मुस्लिमलाई मात्रै लिएर पार्टी चलाउनुहुन्छ, समावेशिता देखाउने र लाउने नारा मात्रै हो भनेर पनि आरोप लाग्छ यहाँ।
अनि पहाडको भएबाट बज्राचार्य म आफै छु त, म काठमाडौँकै मान्छे मै छु नि।
हजुर हजुर
अब जनजातिको कुरा गर्ने बित्तिकै अशोक राई मात्रै जनजाति होइन, अनि जनजाति भन्ने बित्तिकै सबै सही हुन्छ भन्ने छैन।
हजुर
हेर्नुहोस्, जहाँ राम्राहरू हुन्छन् त्यहाँ नराम्रा केही प्रश्न हुन्छ, ती नराम्राहरू आफै पन्छिएर जान्छन्, जहाँ नराम्रो छ त्यहाँ राम्रा हुन्छन् होइन।
हजुर हजुर।
त्यसकारण पार्टीभित्र उहाँहरूले आफैले उठाएको मुद्दा हो। पहिला सुरुमा हामी 69 सालमा सङ्घीय समाजवादी पार्टी भनेर गठन गऱ्यौँ, म माले पार्टी छोडेर आयौँ, उहाँहरू एमाले छोडेर आउनुभयो। त्यो बेलामा जुन उद्देश्य साथ आए उहाँहरूले त्यो उद्देश्य आफैले बिर्सिनुभयो र सत्ता नै प्रमुख हो भन्ने उहाँहरूलाई लागिसकेपछि सांसद हुँदा हुँदै, मन्त्री हुँदा हुँदै उहाँहरूले पार्टी विभाजन गरेर पार्टीलाई धोका दिएर त्यो पनि कुन अवस्थामा जानुभएको त्यो पनि म अलिकति तपाईँलाई सम्झना गराइदिन्छु, समयको पाबन्दी होला। तपाईँको विधान अधिवेशन गर्ने बाबुराम भट्टराईजीहरू हामीसँगै हुँदाखेरि विधान अधिवेशन गर्ने भन्ने कुरा भएको थियो, तर उहाँहरूकै कारणले बाबुराम भट्टराईजीहरू विधान अधिवेशन गराउन नसक्दाखेरि उहाँहरूले पनि पार्टीबाट अलग हुनु पऱ्यो र उहाँ अलग हुने बेलामा पनि यति सौहार्दपूर्ण वातावरणमा भएको थियो, मेरै अगाडि भएको कुरा हो त्यो। उहाँले उपेन्द्रजीसँग हात, मैले आफैले नै फोन गरेर बोलाउन लगाएको र हात मिलाएर अब हाम्रा कार्यकर्ताहरू यहाँ विचार मिलेन भनेर कोही मान्नु भएन, त्यसैले उपेन्द्रजी कालान्तरमा केही पऱ्यो भने फेरि एक ठाउँ होला, अहिले हामी अलग बसौँ है, हामीलाई कुनै डिस्कस गर्नु जरुरी छैन भनेर अति सौहार्द। मैले उपेन्द्रजीलाई बोलाएर कुरा गर्नुहोस्, हाम्रो यो हाइट कम गर्नुहुन्न भनेको थिएँ, बोलाउनु भयो, मजाले हात मिलाएर उहाँहरू हाँसी हाँसी छुट्टिनु भएको थियो।
जस्तो यहाँहरूको निरन्तर धेरै जसो नेतृत्व रहेको मधेस प्रदेशमै त्यहाँ भ्रष्टाचार भयो, सुशासन भएन भन्ने खालका पनि अब प्रश्नहरू आइरहन्छन्, समाचारहरू आइरहेका छन्। यसतर्फ यहाँले के भन्नु?
राम्रो प्रश्न सोध्नुभयो तपाईँले, मौका दिनुभयो मलाई यसको प्रष्टीकरण गर्ने है, धन्यवाद तपाईँको च्यानललाई। मध्य प्रदेशमा भ्रष्टाचार भएको छ, अनि त्यो भ्रष्टाचार गर्ने जबकि अहिलेसम्म कानुन बनाउनेमा तपाईँको पुलिस प्रशासनहरूको कानुन पनि बनाउन प्रादेशिक हिसाबमा बनाउन सकेको अवस्था छैन।
हजुर
त्यहाँ सिडिओको यो सङ्घले पठाएको होइन, यो केन्द्रले पठाएको होइन र त्यहाँको मालपोतमा हाकिमको त्यहीँ पठाएको, कुनै मधेसी छ त्यहाँ, कुनै एउटा अर्को जनजाति छ, मधेसका जनजाति छ, छैन।
हजुर हजुर
अनि जति पनि भ्रष्टाचार भएको त माथिबाट आएकाहरूले नै गरेका हुन् नि त।
हजुर
अनि एकाध छिटफुट हुन्छन्। तपाईँ उदाहरणको लागि हरिनारायण यो रौनियार पप्पु कन्स्ट्रक्सन, म नाम खोलेर भन्दैछु तपाईँलाई, उहाँले करिब अरबौँ रुपियाँको पुल खाइदिएको, हेर्नुहोस् यो त सबैलाई थाहा छ।
हजुर हजुर हजुर
उहाँ हाम्रै पार्टीबाट सांसद पनि हुनुहुन्थ्यो, माननीय हुनुहुन्थ्यो, उहाँलाई हामीले नै कारवाही गरेर साधारण सदस्यबाट निकालिँदाखेरि उहाँ मान्य हुनुहुन्थ्यो। मान्यबाट उहाँको पद सिद्धिसकेपछि पनि उहाँ भ्रष्टाचार भएर हामीले निकालिसकेपछि उहाँलाई केपी ओलीजीले बकाइदा साथ उहाँले मञ्च मात्रै 5 करोड खर्च गरेर वीरगन्जमा बनाएकोमा हेलिकप्टरमा प्रधानमन्त्रीजी जानु भएर उहाँ दोसल्ला ओढाएर टिका लगाएर एमालेमा भित्राएको छ। को भ्रष्टाचार?
हजुर
यी एउटा यो उदाहरण। अहिले भर्खर पनि एकजना अर्को हाम्रो मेरै उपाध्यक्ष पदमा मसँगै प्रत्याशी हुनुहुने एकजना अर्थमन्त्री, पूर्व अर्थमन्त्री हुनुहुन्थ्यो, 15 करोडकोमा 15 करोड रुपियाँको भ्रष्टाचारमा 9 वर्ष जेल भन्ने तोकिएछ। अहिले उहाँले सर्वोच्चमा पुनरावेदन गर्नुभएको छ है।
हजुर
त्यो 15 अर्ब रुपियाँ केमा निकालेको भन्दाखेरि पार्टीलाई थाहा थिएन, तुरन्तै हामी अधिवेशन हुँदाहुँदै अधिवेशन बिचबाट हामीले कारवाही गरेर निकाल्यौँ। उहाँ पनि अति जेहनदार राम्रो हुनुहुन्थ्यो, उहाँ पूर्व अर्थमन्त्री राम्रो हाम्रो नेता हुनुहुन्थ्यो, तर उहाँलाई पनि हामीले कारवाही गर्नु पर्यो। चित्त दुखाएको छ कि किन गर्यो भने हामी उहाँ आचरण विपरीत काम गरेर भएर गऱ्यो। र त्यसपछि हामीले सोध्यो यो 15 करोड रुपियाँ केमा तिमीले निकाल्यो भन्दाखेरि झलनाथ खनालजीको सर्प सम्बन्धीको जुन उहाँको उद्योग थियो नि, त्यो उद्योगमा चाहिँ पैसाले पुगेन भनेर उहाँहरूको कुरामा मिल्यो भनेर 15 करोड रुपियाँ निकालेको छ। तर यति चलाएको छ हाम्रो झलनाथ खनालजीहरू, उहाँको कहीँ एउटा सिग्नेचर पनि छैन, बिचरा उहाँ फस्नुभयो। अहिले हाम्रो पार्टीबाट सांसदबाट निकालिएछ, अधिवेशनको बिचमा निकाल्यो।
हजुर।
अब भ्रष्टाचारी हो होइन भन्ने कुरो त्यो पनि एउटा हुन्छ। जस्तै म आफै छु, म सित्तैमा आजसम्म राज्यको तर्फबाट पाउने कुनै पनि सहयोग धेरै लिएको छु, तर घरमा ल्याएको छुइनँ, किनभने म आफू स्वावलम्बी छु, म व्यवसाय पनि गर्छु म, होइन।
हजुर। हजुर।
हामी आम्दानी आफूलाई पुग्ने जति, समाजसेवा अलिकति गर्नलाई पुग्ने जति आफैले गरेको भएर राज्यको एउटा सित्तैमा कालो चिया पनि खाएको छैन मैले। विद्युत बजारचार्य न मेरो बुवा आमाले खानुभयो। आज बुवाको नाममा प्रदेशले एउटा हस्पिटल खोलिदिएको छ सम्मान साथ, मैले खोलिदिनु भन्न पनि गइनँ।
हजुर।
त्यसपछि आमालाई राज्यले दुईपल्ट सम्मान गरेछ राज्य स्तरबाट, किनभने उहाँहरूको योगदान त्यो
हजुर। बुवाको नाममा कुन हस्पिटल खोलिएको छ?
मोहन बज्राचार्य स्वास्थ्य केन्द्र भनेर खोलेको छ हेटौँडामा, अहिले भवन अर्को थप बन्दैछ।
हजुर।
हेर्नुहोस्,
अनि आमालाई कुन कुन सम्मानबाट सम्मानित?
आमा चाहिँ महिलामा युद्ध भूमिमा चाहिँ ठुलो भूमिका निभाउने योद्धा भनेर प्राणमाया बज्राचार्य भनेर दिएको छ।
हजुर। अब यहाँले आफू स्वच्छ छु केही छैन भनेर भने पनि पार्टी त धेरै बदल्नु भयो नि त। अब भन्नेले त यहाँ पनि पदको लागि ती बदलिरहनुहुन्छ है भनेर प्रश्न गर्छन् नि त।
ठिक छ, त्यो यो पनि मेरो आन्तरिक जीवनको कुरा नै सोध्नुभयो राजनीति सम्बन्धी, धन्यवाद। म 2035 सालदेखि माले पार्टी नेकपा माले सम्बद्ध अनिराज पाँचौँदेखि लागेको। त्यो बेलामा दुई चारजना बाहेक थिएन मकवानपुर जिल्लामा। त्यहाँबाट सुरु गर्दै आज लाखौँ विद्यार्थी युवाहरू बनाएका छौँ। माले पार्टीबाट 46को जनआन्दोलनपछि स्वत एमाले बनेको। अब त्यसलाई चाहिँ परिवर्तन भन्न नमिल्ला, किनभने त्यो मार्क्सवादी पार्टीको हाम्रो मनमोहन अधिकारीज्यू, सानो प्रधानज्यूहरूको पार्टी मार्क्सवादी पार्टीसँग चाहिँ माले पार्टी हामी एकता गरेको भयो।
हजुर। पार्टी एकतासँग।
अनि एमाले भित्र चाहिँ मदन भण्डारीज्यूसँगै हेटौँडामा एउटा मजदुरहरूको दोस्रो राष्ट्रिय सम्मेलनको ताका मेरै घरमा बस्नुहुन्थ्यो। त्यहाँ उहाँसँग चाहिँ मैले उहाँको विचारसँग अलिकति असहमत जनाउँदाखेरि मलाई स्पष्टीकरण सोध्ने भनेर जिल्लाका नेताहरूले, मकवानपुर जिल्लाका नेताहरूले स्पष्टीकरणको पत्र लेखेपछि मैले चाहिँ म स्पष्टीकरण दिन मेरो नैतिकताले दिँदैन भनेर मैले चाहिँ पार्टी छोडेको।
हजुर। ए
मेरो बुवा आमाले छोड्नु भएन, मैले चाहिँ छोडाएँ। त्यसपछि गएर अब सिपी बेनालीज्यूसँग फेरि माले पार्टी गरेको, अब त्यो चाहिँ फेरि दोस्रो भन्नु पऱ्यो।
हजुर। हजुर।
अनि माले पार्टीमा सिपी मैनालीजी, उहाँको परिवार, धेरै नेताहरू आफ्नो परिवारले पनि बिगारेको छ, उहाँ पनि त्यसरी नै बिग्रेको, परिवारले गर्दाखेरि बिग्रेको हो।
हजुर। हजुर।
त्यो क्रममा चाहिँ उहाँले गर्नुभएको, उहाँको परिवारले गर्नु लागेको अलिक भ्रष्ट कार्यहरूलाई चाहिँ मैले विरोध गरेपछि त्यहाँ हाम्रो अलिकति मुद्दा पनि चल्यो।
पूर्व मूल्यमा। हजुर।
चलेपछि त्यसपछि हामीले यो सङ्घीय समाजवादी पार्टी अशोक राईजीहरू एमाले छोडाउनु भयो, म माले छोडेर गएँ, बनाएको यति हो।
हजुर। हजुर।
त्यही भएर यो तेस्रो पल्टमा म छु है।
हजुर।
अब यसमा चाहिँ दल बदल गरेर हिँड्यो भन्न चाहिँ कति उपयुक्त हुन्छ त्यो मैले बुझिनँ, तर विचार नमिल्दाखेरि
हजुर। तर आम जनता जाँदा त कहिले सङ्घीय समाजवादी, कहिले जनता समाजवादी, कहिले होइन समाजवादी आदि इत्यादि।
होइन, सङ्घीय समाजवादी र जनता समाजवादी त एउटै हो नि।
हजुर।
सङ्घीय समाजवादी पार्टीसँग हेर्नुहोस्, होइन, सङ्घीय समाजवादी पार्टीसँग खस समावेशी पार्टी युवराज कार्की दाई अध्यक्ष भएको पार्टी, अनि त्यसपछि मधेसी जनता फोरम उपेन्द्र यादवज्यूले नेतृत्व गरेको पार्टीसँग हाम्रो एकता भएको, त्यो एकता भएपछि हामी फोरम बनेको हो।
फेरि पछि फेरि नेपाल थपियो होइन, यस्तो त। हजुर।
सङ्घीय समाजवादी पार्टीलाई पार्टीको नाममा फोरम शब्द थपेर चुनाव चिन्ह त्यही हो। त्यसपछि गएर बाबुराम भट्टराईज्यू आउनुभयो। बाबुराम भट्टराईज्यू आउँदाखेरि सायद पार्टीभित्र सबभन्दा बढी खुसी भनेको उपेन्द्रजी र मै हो, अरूभन्दा पनि। यो अहिले पनि हाम्रो चर्चा बन्छ। हामी अहिले पनि उपेन्द्रज्यूले पनि म पनि बाबुराम भट्टराईज्यूको जुन विचार छ त्यो विचारलाई अति सम्मान गर्छौँ। म अरू सबैको जिम्मा लिएँ है।
हजुर।
र त्यसपछि तपाईँको बाबुराम भट्टराईज्यूकै पहलमा महन्त ठाकुरज्यूहरू जोडिन आउनुभयो र त्यसपछि चाहिँ अन्य दलहरू आएपछि तपाईँको त्यहाँभित्र के रह्यो भन्दाखेरि त्यही अघि प्राविधिक कुराहरू, अब महन्त ठाकुरजीहरू त आउँदाखेरि 6वटा त अध्यक्षै थियो नि उहाँहरूको, त्यसरी आउँदाखेरि त्यहाँभित्र कसले के लिने, तर उहाँहरू जानुभएपछि नि दुईजना राजकिशोरज्यू अहिले पनि सम्मानित उपाध्यक्ष पनि हुनुहुन्छ, त्यसपछि हाम्रो मनिष सुमनजी यहीँ हुनुहुन्छ, 4जना जानुभएको त्यो पनि फुटेर अहिले राजेन्द्र महतजीले अर्को दल खोलिसक्नुभयो।
हजुर। हजुर, अध्यक्ष।
भनेपछि हामी फुटिएको र हामी छेदविच्छेद भयो भन्नुभन्दा पनि विचार नमिल्दाखेरि जो जो बिचमा आयो बिचमै जानुभयो त्यो आफ्नो ठाउँमा छ।
हजुर
जति दिन जागिर खान मन लाग्यो बस्यो, त्यो जागिर खान मन भरेपछि जानुभयो, त्यो आफ्नो ठाउँ। तर हाम्रो विचार चाहिँ एक त्यही ठाउँमा छ। अहिले पनि कोही कोही यस्ता नेताजीहरू हामीले सम्झना गरिराखेका छौँ, अघि पनि भने मैले, ती नेताजीहरूलाई चाहिँ अहिले पनि सम्मान साथ हामीले यहाँ उहाँको विचार यहाँ लागू गर्नुपर्छ, यहाँ समावेश गर्नुपर्छ र हामी सबै मिल्यौँ भने पक्कै पनि यो भ्रष्ट नीति लिएका ठुला दलहरू भनाउँदाहरूलाई हामीले ठेगान लगाउन सक्छौँ।
हजुर। अब यहाँले ठुला दललाई पनि गाली गर्नु हो, सानाभित्र पनि समस्या छन्, आम जनताले त यी पुराना दल कोही पनि काम छैनन् भन्न थाले। अब काठमाडौँ जस्तो ठाउँमा पहिला अब स्वतन्त्र नै मेयर उठ्नुभयो, विभिन्न ठाउँमा यहाँहरूकै पार्टी नेता, पूर्व पार्टी नेता अशोक राई भयो कि सुनसरीतिर स्वतन्त्र व्यक्तिहरूले मेयर जिते भनेपछि त अलिक दलहरूप्रति नै वितृष्णा आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
यसमा धेरै हदसम्म सही पनि हो, किनभने हामी आफैमा रूपान्तरण हुन सकेनौँ भने हामी सिद्धिन्छौँ। यो सही कुरा हो तपाईँले भन्नु, किनभने जनता सधैँ बगेको पानी हो, निरन्तर बगिरहन्छ। त्यो बगेको पानीलाई हामीले रोक्न सकेनौँ भने हामी आफै सिद्धिन्छौँ, त्यो स्वाभाविक हो। र सबै दलले, सबै दलका नेताहरूले आत्मालोचना गर्नै पर्छ यो कुरामा, किनभने अहिले त कम्युनिस्ट पार्टीहरूमा आत्मालोचना भन्ने शब्द नै शब्दकोशबाट हराइसकेको छ, आलोचना मात्रै गर्न जानेछ। होइन, मैले आलोचना मात्रै गरिरहेको छैन, मैले भने हामी सबै फेरि पनि एकपल्ट रूपान्तरण हुनुपर्छ। र मेन कुरा भनेको यो यसरी दल बदल हुनु भनेको सबभन्दा पहिलो कुरा जनताहरू आशावादी छ, हाम्रो नेपाली जनताहरू आशावादी छ। तर हामीले जुन राणाकालदेखि राजनीति अगाडि बढ्यो देशमा, तपाईँ प्रजा परिषददेखि लिएर कम्युनिस्ट पार्टी पनि जन्मे, सबै हुँदासम्मको इतिहासहरू हेर्ने हो भने यो दलहरूले जनतामाझ जति पनि आफ्ना राजनीतिक उद्देश्यहरू लिएर जनतामाझ गए, उनले भोट ब्याङ्क बनाए। जनतालाई चाहिँ राजनीति भनेको यो हो भनेर राजनीतिक चेतना चाहिँ अहिलेसम्म जगाउन सकेका छैन। बिचरा आशावादी जनताहरू अहिले पनि नयाँ नयाँ कुरा लिएर आउँछन्, तुरन्तै भोट दिन्छन्, धोका खान्छ। अहिले भर्खर नयाँकै नाममा तपाईँले भन्नुभयो रबि लामिछानेज्यू, उहाँ 6 महिना जतिको, करिब 6 महिना जतिको प्रयासमा उहाँले 20 सिट जित्नुभयो नि त।
हजुर
तर 2 वर्षभित्रमा बदनाम हुनुभयो। कारण के हो भन्दाखेरि उहाँको पनि उद्देश्य जनताले उहाँको 20 सिट दिएको भनेको उहाँलाई राज्यमा जाऊ भने होइन नि त, प्रतिपक्षमा बस भने हो नि त। तर हतार गरेर उहाँ चाहिँ उपप्रधान तथा गृहमन्त्री बन्नु, त्यो पनि एकपल्ट होला, अर्कोपल्ट पनि गृहमन्त्री नदिए जान्न भनेर धम्की दिएर फेरि गृहमन्त्री बने, यो त सबैलाई थाहा छ नि। त्यसले गर्दाखेरि तपाईँको नयाँ पुरानोसँग कुरा होइन, विचारका कुरा हुन्। विचारमा जब स्खलित हुन्छ कुनै पनि नेताको, देश त बर्बाद हो। यत्रो समय जुन अहिले 16-17 वर्ष भयो हामीले गणतन्त्र नामाकरण गरेको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त जनताहरू यति आशावादी थिए, अब आएर मिच मार्न थालेको छ, जनताहरू मारिन्छ पनि। म यदि यो पार्टीमा रहन्न थियो भने, म स्वतन्त्र भएको भए मैले पनि यो गर्थेँ, हेर्नुहोस्। किनभने त्यो हाम्रै कारण हो नि। हामीले जनता माझमा गएर राजनीतिक चेतना मात्रै जगाउन सक्यो भने, तपाईँको पेरुको एउटा म कहानी सुनाउँछु। एकजना उद्योग मन्त्रीले बजारमा एक दिन पाउरोटी खाने, उनीहरूको त पाउरोटी हुन्छ खाना, किन्न जाँदाखेरि एक सुक्खा दाम त्यहाँको पैसाले 25 पैसा महँगो हुँदाखेरि विरोध, बजारमै विरोध भएछ। विरोध हुने बित्तिकै राष्ट्रपतिले चाहिँ उद्योग मन्त्रीलाई फोन गर्यो। ऊ हेलिकप्टरमा कुनै उसमा उद्घाटनमा जाँदै थियो, उनले सही जवाब नदिएपछि पाइलटलाई फोन गरेर उनको घर गाउँमा उत्रिने भए त्यहाँ उतारिदियो, होइन भए प्लेनको इन्जिन छोडिदियो, तिम्रो इन्सुरेन्स हुन्छ भनिदिएपछि पाइलटले के गर्ने, मन्त्रीजी तपाईँको मन्त्री पद खोस्यो, तपाईँले 25 पैसा बढाएछ, जनताहरूले विरोध गरेछ भनेपछि होइन मलाई मेरो गाउँमै छोडिदियो भने त्यहाँ एक सुक्खा दाम बढाउँदाखेरि पनि राजीनामा दिनुपर्छ। हामी कहाँ यहाँ आज हामीले बजारमा तरकारी किन्न जाँदाखेरि 200 रुपियाँ बोकेर गयौँ भने भोलि त्यही तरकारी सेम तरकारी त्यति किन्ने भनेर 200 लिएर गयो भने पैसा पुग्दैन, 250-300 गइसकेको हुन्छ। बजार जाँदाखेरि आज जति बोक्यो त्यसको डबल पैसा बोकेर यस्तो अवस्था ल्याएको कसले? हामी नेताहरूले होइन। भनेपछि हामी ठिक छौँ त। अनि हामी ठिक नभएपछि नयाँ सोच जनतामा आउनु सही छ, तर नयाँ सोच आएको पनि धोका त दियो त, अहिले धोका त दिएको छ। भनेपछि सबभन्दा पहिलो कुरा रूपान्तरण गर्नुपर्छ।
अब अन्तिमतर्फ पनि जाउँ। हाम्रो सान न्युज मार्फत हाम्रा दर्शकहरूलाई हामीले केही थप भन्नु छ कि?
सबभन्दा पहिलो कुरा प्रत्येक जनता, प्रत्येक नागरिकमा राजनीति गर्ने नेताहरू सम्बन्धी, दल सम्बन्धी, उसका घोषणापत्र सम्बन्धी राम्रोसँग अध्ययन गरेर त्यसको गलत व्यवहारमा चाहिँ खरो उत्रन सक्नुपर्छ। र यसमा यी जनताहरूको लागि चेतना जगाउने भनेको तपाईँ सञ्चार माध्यम, नागरिक समाज लगायत मानव अधिकारवादीहरू नै हो। तर यहाँ मानव अधिकारवादी लगायत यी सबै कुनै न कुनै दलसँग एट्याच छ कि कुनै न कुनै दलको दलाली गर्छन् कि, त्यसले गर्दाखेरि जनता फेरि धोकामा परेको छ। तर जनता स्वविवेकले छलफल, राजनीतिक कुराहरू छलफल गर्नुपर्छ, राज्य कसरी चलाउनुपर्छ भने छलफल गर्न चाहिँ तपाईँहरू जुर्मुराउनुहोस्, सही के गलत के सबै घोषणापत्र पढ्नुहोस्, त्यो घोषणापत्रको कुरा लिएर हरेक दलसँग चाहिँ टकिङ गर्ने वातावरण बनाउनुहोस्। म त तयार छु, टकिङ गर्न म तयार छु है। त्यसले गर्दाखेरि त्यो साथसाथै तपाईँ सञ्चारकर्मी साथीहरूले एउटा काम गर्नुपर्छ। राज्यले तपाईँहरूलाई चाहिँ चौथो अङ्गको दर्जा दिएको छ, हामीले सम्मान साथ दर्जा दिएको छौँ। तपाईँहरूले जो दलको मान्छे सत्तामा गयो त्यसैको न्युज धेरै बनाउने काम चाहिँ गर्नु छोड्नु पर्यो। हरेक दलभित्र अहिले पनि राम्रा राम्रा मान्छेहरू छ। मैले धेरै टेलिभिजनमा यही कुरा राख्छु, धेरै साधकी नेताहरू अहिले पनि छ, एमालेभित्र पनि छन्, कङ्ग्रेसभित्र पनि छन्, तर उहाँहरू दबिएको छ र दबाइएको छ। मेरै पार्टीभित्र पनि होला। भनेपछि हरेक दलभित्र राम्रा खालका नेताहरू खोजेर तपाईँहरूले यसरी तपाईँको यो स्टुडियोमा बोलाएर जनतामाझ उहाँहरूको धारणा दिन सक्नुपर्छ, जसको कारण जनता सुसूचित हुन्छ राजनीतिक। अनि अर्को आफ्नै दलका नेताहरू, जो दलका आए त्यही दलका नेताहरू या त उसले छोडिदिनु पर्यो, आफूले गर्नु या त सचिनु पर्यो, या त छोड्नु पर्यो सत्ता है। त्यसले गर्दाखेरि तपाईँको सञ्चारकर्मी साथीहरूको चाहिँ ठुलो भूमिका चाहिँ एउटा तपाईँहरूले अब एउटा तपाईँलाई सङ्घर्ष गर्नु, त्यो सङ्घर्ष भनेको सशस्त्र होइन, निशस्त्र तपाईँहरूले राम्रा मान्छेहरूको खोज गरिदिनुहोस्। र तपाईँले जुन यो कुरा राख्नुभयो यसमा चाहिँ जति पनि यो कुराकानीको क्रममा सबभन्दा उत्कृष्ट चाहिँ मलाई यो प्रश्न लाग्यो।
हजुर, हस्त हस्त विद्युत बज्राचार्यजी, यहाँले समय र विचार दिनुभयो, त्यसको निम्ति यहाँलाई हामी धन्यवाद दिन्छौँ, आभारी छौँ।
हुन्छ, केशव अर्यालज्यू लगायत हाम्रो सान च्यानलका सम्पूर्ण साथीहरूलाई म मेरो दलको तर्फबाट र म व्यक्तिगत मेरो तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, म केशव अर्याललाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।